सबैजनालाई नमस्ते सेवा अनि welcome welcome back my channel भन्दै सबैजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु एकदम साथीहरू। अनि अब चाहिँ म साथीहरू चारो सुँगुरको चारो काट्न जान लागेको है साथीहरू। मेरो डोको यहाँ छ। अब म चाहिँ चारो काट्नु जाने हो साथीहरू, यहाँ माथि बारीमै हो, बारीकै घाँस अहिले त सुँगुरलाई चारो दिइरहेको छु नि त। अब चाहिँ म जाने, म सुँगुरको चारो ला कता कता हौ क्यामेरा साथीहरू। अब म सुँगुर चारो काट्न जाँदैछु बारीमा, देख्न सक्नुहुनेछ। यो चाहिँ मेरो कुखुराको साथीहरू, कुखुरा यसरी बारेर पाल्नुपर्ने अवस्था हुन्छ, किनभने नत्र सब्जी फलफुलहरू हुन दिँदैन नि त। अनि त्यहाँदेखि मेरो सुँगुर यहाँनिर अघि एउटा चल्ली चाहिँ निस्केछ, देख्न सक्नुहुनेछ। मेरो सुँगुर चारो खाँदैछ गाइजहरू, ल देख्न सक्नुहुनेछ। किनभने मैले अगाडिबाट क्यामेरा गरिरहेको छु नि त, त्यही भएर अलिकति अप्ठ्यारो भइरहेछ। म देखाउँछु त मजाले। ल साथीहरू, 2 महिना हुन लाग्यो मेरो सुँगुर। वैशाख 21 गते लिएको, जेठ 21 गते 1 महिना भयो, अब असार 21 गते 2 महिना हुन्छ साथीहरू। मेरो 2 महिना हुन लाग्यो यो सुँगुरहरू लिएको। अनि म यो तिनटै सुँगुर, यो के भन्छ अब यो तिनवटा सुँगुरलाई नै मैले हेरेर बसिरहेको छु। सुँगुर पनि के भन्नु, पाठाहरू अहिलेसम्म सानै छ होइन, बच्चै छ। ल साथीहरू, म चाहिँ यताबाट यस्तो गरेर चाहिँ यहाँ माथि बारीमा जाने हो घाँस काट्नु। ए घाँस भन्दो रहेछ, चारो क्या चारो। ल साथीहरू, अब बारीको दिनमा निस्किनु पर्ने हुन्छ। चारो अब घरमा म रक्सी पनि बसाएको छु होइन, रक्सी बसाइरहेको छु। अनि चारो काट्न निस्किँदैछु बारीमा, एक टोको चारो झार्ने। अब अहिले चाहिँ चारोमा टाढो जानु पर्दैन साथीहरू, किनभने जति यहाँ बारीमा छ नि यस्तै यस्तै घाँसहरू चारोहरू दिइरहेको छु मैले चाहिँ। एकदमै घाँस छ, चारो छ यो बारीमा यस्तै। अब म कहाँनिर चारो काट्छु भन्दाखेरि मेरो डोको बिसाउँछु यहाँनिर होइन, अनि यहाँनिर क्यामेरा राख्नुपर्ने हुन्छ। यहाँनिर कस्तो देख्छ कता हौ, यहाँनिर क्यामेरा राख्ने ठाउँ बनाउँदैछु म। ल साथीहरू, अब चाहिँ म चारो काट्छु। हजुर के भन्नुभएको? खोइ अस्ति श्रममा नआउनेहरू आएको होला हौ सायद, कि केमा आएको हौ तिनीहरू? तर बसेको बसै छ अघिबाट, खासै काम गरेको त देखिँदैन। नाना।
ल साथीहरू, चारो बारी पुग्यो। मौसम के पानी। मेरो रक्सी बसाइराखेको साथीहरू, के भयो? पानी निस्किसक्यो होला, उम्लिसक्यो होला पानी। अब झन्डै लडे झन्डै लडे झन्डै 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 भैँसे। अब यसलाई काटकुट गरेर चारो पकाउनु पर्ने हुन्छ गाइजहरू एकछिनमा। तर मेरो रक्सी पाकेपछि मात्रै हो चारो पकाउने भनेको। यहाँ बिसाउनु पर्ला, बाहिरै चारो काट्नु पर्ला साथीहरू एकछिनमा। आइया आइया। ल साथीहरू, मेरो चारो यहाँ बिसाएँ। अब मेरो रक्सी के हुँदैछ, भर्खर पानी तातिँदै रहेछ। फुल म देखाउँछु साथीहरू, सेतो फुल। वाउ, कताबाट उज्यालो आउँछ? अलि अँध्यारो आयो त यताबाट, अँध्यारै आयो, उज्यालो आएन साथीहरू खासै। अब यी मैले रोपेको फुलहरू फुल्दैछ साथीहरू, अस्ति घर आइकन रोपेको फुलहरू। अब यता रक्सी पो हेर्नुपर्ने हुन्छ। ओह साथीहरू, ल अब मेरो रक्सीको पानी तातिएछ, अब निकाल्नु पर्ने हुन्छ पानी। ल साथीहरू, अब चाहिँ म चारो काट्छु यहाँनिर। अघि बारीबाट कच्याले काटेर ल्याएँ भने अहिले चाहिँ अब यहाँनिर बामफुकले मसिनो काट्नु पर्ने हुन्छ साथीहरू, किनभने मेरो सुँगुर एकदमै सानो सानो छ, उनीहरूलाई मजाले मसिनो काटेर पकाएर दिनुपर्ने हुन्छ नि त। अनि अब चाहिँ म सुँगुर चारो काट्छु, रक्सी तार्दै सुँगुर चारो काट्ने मेरो काम हुँदैछ आज। यो चारो चाहिँ साथीहरू अघि देखिहाल्नुभयो होइन, मैले बारीमा काटेको हो। ल हेर्नुहोस् है त, पानी पनि पर्नु थाल्यो गाइसहरू, के गर्ने। अघि यो चारो टिप्दा चाहिँ एकदमै घाम लागेर गर्मी भएको थियो नि त, अहिले चाहिँ पानी पर्नु थाल्यो।
ल साथीहरू, अब चाहिँ चारो पनि काटेर सकियो। अब आजको मेरो भ्लग चाहिँ यस्तै यस्तै भयो साथीहरू। अब लगभग लगभग मेरो भिडियो एन्ड गर्छु म, किनभने अब रक्सी उचालेर होइन, रक्सी उचालेर मात्रै म चारो पकाउँछु नि त। अब त्यो चारो पकाएको चाहिँ म भिडियो गर्दिनँ, भ्लग बनाउँदिनँ साथीहरू। आज चाहिँ कस्तो राम्रो घाम पनि दामी लाग्यो साथीहरू। अहिले चाहिँ अघि चाहिँ पानी परिरहेको थियो, अनि अब चाहिँ मेरो अब चारो म रक्सी उचालेर चारो पकाउँछु साथीहरू। अनि आजको मेरो भ्लग चाहिँ यति नै साथीहरू, के कस्तो लाग्यो होइन। आज चारो बारीमा काटी ओरी घरमा नि लिएर बामफोकले काटेको हो। अस्ति पनि चारो काट्दा यहाँ हात काटेको थिएँ, निको भयो, तर यो चाहिँ होइन। अब चाहिँ अनि त्यहाँदेखि ल साथीहरू, आजको मेरो भ्लग चाहिँ यति नै भन्दै होइन, अनि bye bye, see you next vlog है त गाइज।